नमस्कार, शुभ बिहानी सम्पूर्णमा। र आज हामी बिजनबारी रेलिङ क्षेत्रमा छौँ र यहाँ चाहिँ एकदमै मजाको मौसम भइरहेको छ र हामीसँग अनिर भाइ पनि आउनुभएको थियो, साथै अरुण सर पनि आउनुभएको थियो, तर उहाँहरू चाहिँ हिजो नै प्रस्थान गरिसक्नु भएको छ। र मसँग मेरो अति नै प्रिय मित्रज्यू विद्युत कोरङज्यू हुनुहुन्छ। र विद्युत मित्रज्यू, हाई भनिदिनुहोस् त।
हाई, नमस्कार।
हामी चाहिँ साई सस्तो नाना र दिपक भेनाको घरमा छौँ र यो घर चाहिँ एकदमै मजाको ठाउँमा रहेछ र म तपाईँहरूलाई देखाउने छु। यहाँको ठाउँ चाहिँ लोकेसन चाहिँ एकदमै मजाको छ र विशेष गरी यहाँ चाहिँ एकदमै ज्यादा इस्कुसको खेती गर्दा रहेछ र म तपाईँहरूलाई इस्कुसको मचान देखाउँछु, हेर्नुहोस् है कत्रो चाहिँ छ। योहरू चाहिँ इस्कुसको मचान फुटबल ग्राउन्डभन्दा कम चाहिँ छैन रहेछ। अनि यहाँदेखि जति पनि हामीले देख्न सक्छौँ सबै इस्कुसको खेती र यहाँ मात्रै होइन, गाउँभरि नै यस्तो नै हुँदो रहेछ। र म तपाईँहरूलाई छेउबाट देखाउने छु इस्कुस चाहिँ कतिको चाहिँ फलेको छ, हेर्नुहोस् है। ओइ भैँसी पाडा अरे, यो चाहिँ पाडा हो तँहरू। अनि इस्कुस फलाइ चाहिँ यहाँ पो रहेछ त हौ माथिभन्दा त। आम्मा, इस्कुस चाहिँ यसरी फल्दो रहेछ है साथी हो, लठरम्मै। आमा, यो खालको इस्कुस। र यहाँबाट जति पनि देख्छौँ सब इस्कुस घारी, बिचबिचमा अलैँची पनि लगाएको रहेछ यहाँ चाहिँ, तर ज्यादा मात्रामा खेती चाहिँ इस्कुसकै। यति बिना फलेको छ यहाँको इस्कुस, आम्मा खतरै नै। लास्ट लास्ट टिपाइ भन्नु हुँदै थियो, लास्ट लास्ट त होइन होला सायदै, सेकेन्ड लास्टहरू होला, मलाई त्यसो चाहिँ भन्नु हुँदै थियो। तर इस्कुस फलाइ चाहिँ यत्तिको छ, एकदमै मजाले फलाएको रहेछ। र यो चाहिँ कस्तो ठाउँ भन्दाखेरि एकदमै एकान्त त नभनौँ, किनभने वरिपरि गाउँ त छ, तर आफूलाई व्यस्त राख्ने र एउटा तन्दुरुस्त राख्ने खालको एउटा वातावरण भएको ठाउँ, किनभने यहाँ प्रायः नै खेतीपाती को भरमा नै छ। साथै यहाँबाट खेतीपाती मात्र नभएर अन्य व्यवसायहरू पनि गरिन्छ। र म तपाईँहरूलाई एकदमै मेडिसिनल यो एउटा ब्ल्याक टर्मरिक अर्थात् कालो हर्दी भन्ने गरिन्छ। अनि अहिले फिलहाल भने प्रचुर मात्रामा यसको डिमान्ड पनि भइरहेको छ। र यो चाहिँ कालो हर्दी, कालो हर्दीको बोट चाहिँ यस्तो हुन्छ, एकदमै बेसी कालो हर्दी यहाँ चाहिँ एकदमै ज्यादा मात्रामा रहेछ। र यो चाहिँ एकदमै रेयर भन्नु हुँदै थियो, हुनु चाहिँ अब कालो हर्दीको गुण एकदमै राम्रो छ अरे, ग्यास्ट्रिकदेखि लिएर धेरै धेरै बिमारहरूमा एकदमै लाभदायक हुन्छ भन्ने सुनिएको। र हाम्रो दार्जिलिङको गोर्खे हाटमा पनि 1500 रुपियाँ केजी, पर केजीको 1500 बेच्दै गरेको मैले देखेको थिएँ र मलाई भेनाले यो पनि दिन्छु भनेको छ। साथै यहाँको एकदमै मौसम साथै यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै दामी, आफूले आफूलाई हेल्दी महसुस गर्ने होइन, यहाँको कामहरू गर्दाखेरि आफ्नो हेल्थहरू एकदमै राम्रो हुने ठाउँ रहेछ भनौँ न। अनि यहाँ चाहिँ एकदमै मलाई के रमाइलाग्दो लाग्यो भने यसरी खेतीपाती गर्ने ठाउँमा एक प्रकारले बस्दाखेरि एकदमै अर्कै आनन्द हुन्छ क्या। अनि यहाँबाट यो देख्दै गरेको टावरहरू भएको डाँडा काँडाहरूले गर्दा होइन, यो मजाको एउटा पहाड हिल्स मजाको ठाउँ, साथै यहाँबाट एकदमै मजाको दृश्यहरू पनि देख्दा रहेछ।
त्यो भर्खर
र अर्को कुरो के भने चाहिँ यहाँ अचम्म लाग्दो मैले देखेँ, अम्बक प्राय प्राय कमान बस्तीतिर धेरै हामीले देखेको छौँ नि त होइन, जुन यो चाहिँ हरियो पत्ता हुन्छ, एकदमै हरियो, र यो अब सायदै सबैकोमा हुन्छ। र अर्को के छ भने यहाँ एकदमै दामी तपाईँहरूलाई म देखाउँदैछु, यो अम्बककै प्रजाति हो चाहिँ, तर एकदमै यसको कलरै भिन्दै छ। यो कस्तो कस्तो कलर भन्नु यसलाई, कालो कालो कस्तो हो यो कलर?
भनाइ चाहिँ कालो अम्बकै भन्छ, फल्नु पनि कालै फल्छ।
कालै फल्छ है। यसमा यो हरियो अम्बकमा भन्दा चाहिँ धेरै मात्रामा के केहरू हुन्छ होला नि त?
जुन चाहिँ हरियो अम्बकमा भन्दाखेरि चाहिँ यसमा चाहिँ सबै सप्लिमेन्टहरू चाहिँ ज्यादा हुन्छ भनौँ न, एकदमै राम्रो हुन्छ नि सप्लिमेन्टहरू चाहिँ।
यस्तो प्रकारको ठाउँ जहाँ चाहिँ।
के हो?
भैँसी कराएको।
ए अँ, अघि खिचेको थिएँ।
ए के गर्नु?
र यस्तो प्रकारको ठाउँ एकदमै आनन्द मिल्ने, एक प्रकारको खुसी मिल्ने है। अनि यहाँ आउँदाखेरि चाहिँ आफूलाई नै हेल्दी महसुस हुने क्या, रोगहरू हराएको जस्तो त्यस्तो प्रकारको ठाउँ एकदमै मजाको। मलाई चाहिँ एकदमै ज्यादा मन पऱ्यो यो ठाउँ चाहिँ। र यहाँ टार टाइपको क्या, टार भन्दाखेरि अहिलेको जेनेरेसनले त टार भनेको सायदै बुझ्दैन। टार भनेको चाहिँ एकदम समतल मैदान प्रकारको ठाउँ, एकदमै दामी देख्ने, एकदमै खुसी महसुस हुने।
सङ्गम लान्छको लागि पनि।
हजुर।
सङ्गमको लागि पनि, विनोदको लागि पनि।
ए। भैँसीको लागि चाहिँ एकदमै हेल्दी। इस्कुसमा आँटा र नुन मिसाएर चाहिँ यसलाई दाना तातो पानी हालेर है, अब हल्का।
जाउँ तल, जाउँ, म तिमीलाई तल्लो बारीमा।